हत्तेरिका, औषधि नै छुट्यो। ला, औषधि नै ल्याउन बिर्सेँ। के? हिजो हतार हतार झोलामा कपडा खोसेँ, मन्जन ब्रस कोचेँ, औषधि चाहिँ छुटेछ। एकजना साथी कामको सिलसिलामा 2-4 दिन गाउँतिर बस्ने गरी जाँदा सहकर्मीसँग बेलुकी एउटै कोठामा थिए। खाना खाइसकेपछि झोलामा औषधि छाम्दा पाएनन्। कुन औषधि? प्रेसरको। अब यता पाइँदैन होला। मसँग छ, म दिन्छु नि। तपाईँ पनि प्रेसरको औषधि खानुहुन्छ? हो नि, प्रेसरको नि खान्छु, चिनीको नि। अनि मैले खाएकै औषधि तपाईँसँग होला त? यी यो छ मसँग प्रेसरको, एउटा पाता देखाउँदै भने। हो हो, यही हो, मसँग पुरै पाता छ, दुवैले खाउँला। धन्न, नभए मैले छुटाउनु पर्ने थियो, यहाँ कहाँ खोज्न जानु। दुवैले औषधि खाए। यो औषधि खानुपर्ने नि दिक्कै लाग्दो हुँदो रहेछ। हो हुन त, तर मैले खाँदै गरेको त 15 वर्षभन्दा धेरै भइसक्यो, करिब 55 वर्षका साथीले भने। ए बाबा हो र, मैले त भर्खर भर्खरै हो, त्यसैले कहिलेकाहीँ त घरमा नि खान बिर्सन्छु। बिर्सनु राम्रो हुन्न, ल अहिले नि खाइहाल्नु। दुवैले औषधि हातमा राखे। हेर्दा पनि सानो, काम त निकै ठुलो गर्छ है यसले, अनभिज्ञ पाराले बोले पहिलो मित्र। हो त, त्यसैले त यो औषधि हो नि, व्याख्या गरे अनुभवी जेठा सहकर्मी मित्रले। दुवैले औषधि पानीले निले। अनि तपाईँले यत्रो 15-15 वर्ष औषधि खाइराख्दा यसले साइड इफेक्ट गरेन त? खोइ थाहा भएन, किन औषधिले साइड इफेक्ट गर्छ र? खाटको तन्ना मिलाउँदै भने। त्यसै भन्छन्, त्यही भएर मैले त औषधि सुरु गर भन्दा भन्दा नि गरेको थिइनँ, अहिले मात्र गरेको। कसै कसैलाई प्रेसरको औषधिले खुट्टा सुन्नियो भनेर सुनेको थिएँ। खुकुलो टी सर्ट हाफ प्यान्ट लगाउँदै जवाफ फर्काइरहे। हो र? आत्तिए पहिलो साथी। आत्तिनु पर्दैन, सम्बन्धित चिकित्सकलाई देखाएपछि मिलाइदिइहाले नि। कहिलेकाहीँ सामान्य असर पर्न सक्छ रे, तर केही भयो भने चिकित्सकले सल्लाह दिइहाल्छन् नि। कहिलेकाहीँ त नखाउँ नखाउँ लाग्छ। उनी पनि कपडा फेर्दै खाटमा बसे। हुन्न त्यस्तो सोच्नु, एउटा औषधिले प्रेसर नियन्त्रणमा आउँछ भने किन निरन्तर नखानु? प्रेसरले केही गाह्रो भएकै छैन, अनि प्रेसर बढेर के नै होला त? त्यसो होइन, प्रेसर बढ्दा केही लक्षण हुनैपर्छ भन्ने छैन, तर निरन्तर बढिराख्यो भने शरीरमा प्रमुख अङ्गमै असर पार्छ। प्रेसर भनेको रक्तचाप हो। रक्तचाप हरेक रक्तनलीमा हुन्छ, रक्तनली हरेक अङ्गमा। यदि रक्तचाप निरन्तर आवश्यकताभन्दा बढी भयो भने त्यो अङ्गलाई नराम्रो असर पार्छ। अझ धेरै भयो भने त फुट्न सक्छ। तपाईँलाई यी सबै कुरा कसरी थाहा भयो नि? कोठामा मधुरो बत्ती, झ्यालबाट सिरसिर हावा छिरेको, लामखुट्टेको पिर थिएन। ल, 15 वर्ष यत्तिकै हो त? कहिले चिकित्सकसँग सोधेँ, कहिले पत्र पत्रिका पढेँ, कहिले रेडियो टेलिभिजन सुने हेरेँ, कहिले साथीभाइसँग कुरा गरेँ। खाटमा बसेर भित्तामा अडेस लागि बोले। अनि प्रमुख अङ्ग भनेको कुन हो नि? साथीको अनुहार हेर्दै सोधे। मुटु, मृगौला, मस्तिष्क, आँखा, रक्तनली। आँखामा आँखा मिलाएर भने। त्यो कतिको मृगौला बिग्रियो भनेको प्रेसरले नै हो? एउटा कारण चाहिँ हो। चिनी अर्को प्रमुख कारण हो, त्यस्तै अरू कारण पनि हुन सक्छन्। अनि मुटु मस्तिष्कमा चाहिँ के हुन सक्छन्? मुटु बिस्तारै सुन्निन सक्छ, हृदयाघात हुन सक्छ, मस्तिष्कमा स्ट्रोक, मस्तिष्काघात पनि हुन सक्छ। कसैलाई भएको थाहा छ? चाख लिएर सोधे। थाहा छ नि, हृदयाघातले बितेकै छन्। औषधि सेवन नियमित थिएन, धुम्रपान छोड्दैनथे, अरू पनि छन्। तलतिर हेर्दै मलिन स्वरमा भने। मनमा असमञ्जस्य लिएर बिस्तारै सोधे, तपाईँ त ठिक हुनुहुन्छ नि? म ठिक छु नि, भगवानको कृपा, आफ्नो कर्तव्य, चिकित्सकको सल्लाह अहिलेसम्म मिलेकै छ भन्नु पर्यो। खानामै नि हेक्का राख्छु। अँ, अघि थाहा पाएँ, भातभन्दा धेरै साग खाएको, होटलको साउजी छक्क परेको थियो। हो त, यो चिनी चिल्लो धेरै हुने खानेकुराभन्दा हरियो सागसब्जी राम्रो नि। मेरो दिमागमा एउटा कुरो आइरहन्छ, के यो औषधि छोड्न मिल्दैन? अब यस सान्दर्भिक पनि छ, सिम्पल पनि। सान्दर्भिक औषधि किन धेरै खाने, पैसो नि खर्च हुने। तर जवाब सामान्य छ, प्रेसर नियन्त्रण नभएपछि नियन्त्रण गर्न त केही गर्नै पर्यो। अब व्यायामले, खानेकुराले, अरू केही आवश्यक उपचारले ठिक नभए न औषधि खाने हो। चिकित्सकले त्यत्तिकै त पक्कै दिएनन् होला। छोड्न मिल्छ कि मिल्दैन? मलाई धेरै थाहा हुने त कुरो भएन, तर प्रेसर कम गर्न दिएको औषधि छोडेपछि त फेरि बढिहाल्छ नि, बढेपछि खतरा उही, त्यसैले मिल्दैन। तर कहिलेकाहीँ चिकित्सकले प्रेसर नै कम भयो भने अथवा अरू कुनै कारणले प्रेसर बढेकामा उक्त कारणको हल भयो भने औषधि छुटाएको पनि सुनेको छु। तर मेरो सल्लाह आफू खुसी छोड्दै नछोड्नु। धेरै कुरो बुझेँ आज मेरो औषधि छुट्नाले, मुसुक्क हाँसे। मलाई पनि खुसी नै लाग्यो केही कुरा भन्न पाएर। मलाई अर्को खुसी लाग्यो, तपाईँ चुरोट खानु हुँदो रहेनछ। भोलि हिँड्न जाउँ है बिहानै, गाउँतिर रमाइलो हुन्छ, पहिलो मित्र बोले। त्यो त पक्का, म त सहरमा पनि हिँड्छु नि। म नि हिँड्न त हिँड्छु, तर धेरैजसो अल्छी लाग्छ। अल्छी नमान्ने नि।
ल त अहिले सुतौँ। थाहा छ कि छैन, घुर्ने मान्छेको नि प्रेसर बढ्न सक्छ नि? थाहा छैन। धेरै घुर्ने, सुत्दा निसासिने, राम्रो सुत्न नसकेर दिउँसो निन्द्राले झोक्रिने व्यक्तिलाई उच्च रक्तचाप हुन सक्छ, मुटुको रोग लाग्न सक्छ नि। धन्न हामीले रक्सी नै खाछैनौँ, पक्कै घुर्दैनौँ होला। ल सुतौँ, शुभरात्रि, गुड नाइट।